के खै के? अब तपाईँहरू पनि बालेनलाई भेट्नु भएको छैन भन्छ, म आफैले भेटेकै छैन। को टिमको म को टिमको भनेर एकजना आउनु भएको थियो, त्यसको पनि मलाई विश्वासै छैन। कहाँ हो के?
जस्तै कि तपाईँले पाँडे भन्नुभयो नि, पाँडेले आफ्नै गाउँको आवाज त बालेनसम्म पुर्याउन सकेको अवस्था छैन, तपाईँ कसरी पत्याउनुहुन्छ, विश्वास गर्नुहुन्छ?
विश्वास गर्नुहुन्छ?
अब यस्तै होला, अब बालेनसँग पनि
पाँडे पनि त एउटा एक हिसाबले बालेनको तर्फबाटै पीडित क्षेत्रको मान्छे हो नि त।
नुवाकोटको।
उहाँ चाहिँ अब फोहोर मैला सम्बन्धीको मैले हेर्ने गर्छु, म को टिमबाटै भनेर भनेको छ। अब जे भनेको छ मैले त्यही नै भने हो, अब मलाई त अरू थाहा छैन। अब उहाँले पुर्याउनु भयो कि पुर्याउनु भएन त्यो आफ्नो ठाउँमा छ। अब साँच्चीकै अब यसो सुन्दै गर्दाखेरि अब उहाँहरूको सल्लाहकारबाट निस्किने बालेनको त्यो आउटपुटले नै आज चाहिँ त्यो कुरा हामीले सुनिदिनु पर्ने भनेर आउँछ। अब म त्यस्तो खालको कुनै पनि होइन। आज तपाईँको मिडियाबाट मलाई धेरै मान्छेले चिनेको भएर अजय श्रेष्ठ लागेको लाग्छ तपाईँलाई, तर एउटा विचार बोकेको अजय श्रेष्ठ चाहिँ हो। तर
अनि तपाईँ त बालेनपट्टि पनि नलाग्ने भन्नुहुन्छ, बालेनपट्टि पनि मिल्न सक्नु भएन, यता एमाले वडा अध्यक्षपट्टि पनि तपाईँ त मिल्ने छैन। अब तपाईँ त बिचको फर्सी भइसक्यो नि त सर।
फेरि यहाँले सही कुरा गर्नुभयो, बालेनसँग नमिलेको होइन, तितो कुरा पोख्दाखेरि तपाईँहरूले फेरि नमिलेको र छुटेर आएको हुन्छ त? हुन्छ त? हुँदैन नि त। यो कुरामा उहाँहरूको सहमति आएर जे चिज बनाउनु खोजिएको हो त्यो चिज चाहिँ बनाउनु पर्यो। I'm with Balen त छँदैछ नि, तर बालेनको कुराहरू त कतिवटा आइसकेका छन्, छैन। खै भेट्नुपर्ने कुरामा यहाँ उहाँहरूले सम्मेलन गरेर एउटा चाहिँ बाटो खोल्नुपर्ने कुरामा उहाँ आउनुभयो त। अनि तपाईँको कुरामा मैले कति दिनदेखि आज उचालेको छ त? अनि तपाईँले अझैबाट हिजो पनि एउटै एन्सर, आज 3 महिनापछि पनि एउटै एन्सर पाउनु भएको रहेछ भनेदेखि म बालेनको सपोर्टकै विरोधी, अब तपाईँ आफै बुझ्नु न, मैले राखेको यो प्रश्न मात्रै हो क्या।
तपाईँको केही समय अगाडि के भनाइदियो भने बालेन शाह चाहिँ हामी भाषण सुन्न आउन पर्यो, न्यु रोडमा आउनु पर्यो केही गर्न खोज्दाखेरि, अनि अहिलेसम्म आउनु भएन।
ल अजय श्रेष्ठले सुनेन, यहाँको इस्यु के त? टोलवासी र वडा अध्यक्षको इस्यु होइन त? अनि लडाइँ कसको कसको छ त? यहाँ चाहिँ 22 र 23 को वडा अध्यक्षहरूको लडाइँ हो नि त। अनि वडा अध्यक्ष त सधैँभरि उहाँसँग भेट्ने हो नि त। हामी त तपाईँको मिडियामाथि अन्दाजको भरमा बोल्ने कुरा होइन त। अनि उहाँ दुईजना तिनजनाको भेट हुँदाखेरि त साँच्चीकै जनता र व्यापारीको चाहना त त्यही त रहेछ त, टोलवासीको चाहना त्यही रहेछ। अब तपाईँ आएर साँच्चीकै एउटा चाहिँ पिपल रोडमा एउटा सम्मेलन गरेर चाहिँ एउटा चाहिँ साझा सवाल जस्तो राखिदिनु पर्यो। तपाईँले बनाउनु खोजेको न्यु रोड कस्तो हो, त्यहाँको न्यु रोडवासीले कस्तो बनाउनु खोजेको हो, अनि त्यसपछि व्यापारीको चाहना के हो, त्यो चिज आएर बोल्नमा चाहिँ तपाईँहरूलाई कसले सिकाएको छ क्या? जुम्लाको समाचार अहिले भर्खर हेर्न पाउने, हुम्लाको समाचार अहिले भर्खर हेर्नु, यो जाबो 5 किलोमिटरको समाचार चाहिँ हामीले तपाईँहरूबाट अन्दाजको भरमा सुनिदिनु पर्ने, कहिले के कहिले के भनेर। अनि बालेन भन्नेलाई तपाईँले भेट्यो भनेर सोध्नुहुन्छ नि, बालेनको विषयमा आज 6 महिनादेखि बोल्ने अझैले भेट्यो भनेर सुन्नुहुन्छ नि, लाग्छ होला नि त तपाईँलाई, अझैले त भेटेको होला, साँठगाँठ होला, अझैसम्म कुरा हुन्छ। अनि मैले भेटेको रहेछु त, मसँग आक्रोश के निस्केको त नि? कसैले केही बालै छैन, ड्याम के भेट्नै पर्छ भन्ने पनि त होइन नि। तर यो जहाँनिरको समस्या छ, त्यसको चुरो चाहिँ कि उहाँको सचिवालयबाट आउनु पर्यो कि यस्तो हुने रहेछ भनेर अर्काको कुराबाट सुनिदिएर हुन्छ भने क्या। त्यही भएर छ नि विरोध गरेको होइन नि यार, सेतोलाई सेतो कालोलाई कालो यार, भक्त होइन यार, समर्थक हो बन्नुपर्छ भने होइन। भोलि तपाईँकोबाट चाहिँ मिडियाबाट मलाई त कति गाली आउला नि त यार, यहाँ आउँदैन। यो फेरि यताबाट चिनी गाछीको के भेटेपछि मेरो बाउको सम्पत्ति मैले खाएर, मैले 4 नौरा खियाएर यसरी चाहिँ बिहानदेखि बेलुकासम्म कमाएको पैसाले म खाइरहेको छु यार। यहाँ मेरो स्टाफलाई मैले तलब दिइरहेको छु। भोलि उठ्नु पऱ्यो भने म उठ्ने हो क्या? अनि I'm with Balen भन्ने मान्छेलाई त घर पनि भत्काएको छ नि, केही पनि छैन, उनीहरू त उठ्नु पर्दैन नि त। फेरि यहाँको मान्छेले पनि भन्ला नि त मलाई होइन, त चाहिँ आज हिजो बालेनको चाहिँ किन आज चाहिँ यो कुरा निकाल्दैछस्, त अस्तिसम्म त बालेनको I'm with Balen भनेर त बालेनको लागि ज्यान दिनु भने हिँड्ने मान्छे हो नि त होइन त।
समाजमा बसेपछि त समाजलाई नै हेरेर कुरा गर्न पर्यो तपाईँले पनि।
अनि पर्यो। अनि अहिले आएर उहाँले त्यसो भन्यो भने छ नि, म आज यत्रो दिनसम्म गएर उहाँले दिएको टाइम भनेको 3-4 महिना होइन भने, अनि 6-7 महिना यहाँ ठाउँमा अल्पत्र, हामीलाई अल्पत्र बनाएर राख्नु पाउँछ उहाँले। अनि मैले के बिचको कुरा ल्याएको होइन, अनि जसले घाउ पर्छ त्यसलाई पो थाहा हुन्छ त यार, पीडा दुख्ने तपाईँलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ त? त्यो त मलाई थाहा होला, यहाँको व्यापारीलाई थाहा होला नि त।
तपाईँलाई थाहा
अनि के त्यहाँ बसेर सबै कुरा चाहिँ हिटलर शैलीमा मात्रै बनाउनु हुन्छ त यार?
त्यसो भए सबै खुसी छैनन्?
कि कोही छैन खुसी त के को हुनु, यहाँ तपाईँको चाहिँ डे वानदेखि नै खुसी थिएन नि।
छैन। त्यसो भए तपाईँले भनेको जस्तै बालेनको सपोर्ट नगरे गालीको वर्षा आउँछ भने जस्तै व्यापारीहरू तैचुप मैचुप गर्न पर्यो हो बाध्यताले।
तर अब यहाँ यस्तो छ, यहाँ सबै अझै छैन नि त यार। अब कोही के को भरमा डरमा बस्यो होला, कोही के को डरमा बस्यो होला, कोही वडा अध्यक्षको डरमा बस्यो होला, कोही टोलको डरमा बस्यो होला, कोही के को डरमा बस्यो होला। अब उहाँहरूले खोल्नु नै सक्नुहुन्न त्यो कुराहरू, उहाँहरूले खोल्नु नै नसकेपछि त तपाईँको चाहिँ उसलाई लाग्यो होला व्यापारी केही बोलेकै छैन, अब मलाई चाहिँ गाली गरेकै छैन, म त एकदम आनन्द छ भनेर। आज तपाईँकै मिडियाबाट चाहिँ मैले खुलेर सपोर्ट गरेर म सपोर्ट पनि गर्छु, 77 जिल्लामा पुर्याउँछु। तर आज यो अवस्थामा आएपछि मैले पनि त चिच्याउनु पर्ने अवस्था आयो नि त, मलाई निचरेर मारेपछि अब चिच्याउनु पर्ने अवस्था आएन भने क्या।
केही समय अगाडि सुन्नुहोस् अजय सर, बालेनले स्ट्याटसमा दह्रो एमालेलाई पेलेको पेले पेलेको पेले, केपि ओलीलाई अझ छड्के नजर हाने। अनि अब केपि ओलीको काङ्ग्रेसको सरकार बन्दैछ, बालेनलाई तल आउँछन् कि?
अब तपाईँहरूको समस्या समाधान हुन सक्ने दिन पनि आउला जस्तो तपाईँलाई के लाग्छ?
काङ्ग्रेसले के बालेनलाई नै तलाउने?
एमाले केपी प्रधानमन्त्री भन्ने हल्ला आइरहेको छ। अब केपी र शेरबहादुरमा
सबैभन्दा एउटा कुरा यहाँहरूले के बुझ्नु भने नि, मेन कुरा बालेनको क्षेत्र अधिकार पर्ने भित्रमा उहाँसँग आफ्नो कानुन छ क्या, त्यो कानुनको मापदण्डमा कोही पनि आउनु पाउँदैन।
ए
बालेन पनि केन्द्रमा पुग्नु मिल्दैन, त्यो उहाँहरू आएर पनि बालेनलाई छुनु मिल्दैन। महानगरलाई कसरी बनाउने, के मापदण्ड बनाउने, सबै कुरा त उहाँहरूसँग छ नि त। भनेपछि यहाँ त कस्तो भइदियो भने जस्तो रोड बनाउने कुराले तपाईँले अहिले डिबेटमा ल्याएको हो कि होइन? देशव्यापी रूपमा चाहिँ तपाईँको अहिले के आएको भन्दाखेरि विरोध आएको हो कि होइन? हो कि होइन?
हो,
त्यो रोड बनाउने काम कसको थियो?
सडक विभागको
सडक विभागको थियो। सडक विभागको क्षेत्रफल कति? 7 मिटरभन्दा माथिको चाहिँ सडक विभागले गर्नु पाउने भएको भएर 7 मिटरभन्दा बढी क्षेत्रफल थियो नि त तपाईँको विशाल अगाडि बजार अगाडि। त्यो 7 मिटरभन्दा कम भएको भएछ नि, फेरि त्यो बालेनकै डोजर आएर गर्थ्यो क्या। सडक विभागको हक अधिकार हुँदैन नि त। उसले आफ्नो हक अधिकार थियो त्यहाँ, उसले चाहिँ पिच गर्नु पनि पायो, भत्काउनु पनि पायो र ऊ आयो त्यहाँ। त्यो आउँदाखेरि त सडक विभागको चाहिँ त्यहाँ को पऱ्यो? सडक विभाग फस्यो, सडक विभाग चलाउने मन्त्री को त? रघुनाथ महासेठ होइन त। अब रघुवीर महासेठलाई चाहिँ एक भाँडो त्यो फोहोर आउँदाखेरि त उसलाई टेन्सन भएन, सडक विभाग त माइनसमा गयो, मन्त्रीज्यू पनि माइनस गऱ्यो, अब बचाउनुहोस् मलाई भनेर कहाँ गयो त? केपि ओली उहाँसँग जानुभयो नि त। यही कुराको फन्डा त त्यहाँ आज रिजल्ट पाइराखेको, त्यही रोकिदेऊ न त भन्ने कुरा भयो नि त। यस्तो यस्तो बखेटा अखेटाले छेक्नु भनेको छुट्टै कुरा हो, राजनीतिक फन्डा ल्याएर होइन। नभए चाहिँ उसले आफ्नो मिसन र भिजन के हो त्यो अन्यलमा राखेर फलाना एउटाले आएर भनिदिने, एउटा के कुरा साँचो के कुरा झुटो क्या। अनि अझै भन्ने मान्छेले त स्पष्ट वक्ता हो कि होइन?
हो
तपाईँहरूलाई मैले मेरो विचारले गर्दाखेरि तपाईँहरू यहाँसम्म आउनु भएको होइन कि तपाईँहरूलाई मैले पैसा तिरेर ल्याइदिएँ हो कि मसँग पैसा लिनुहुन्छ तपाईँहरूले?
हो, होइन छैन।
यो मान्छेले साँच्चै बोल्छ, यो मान्छेले बोलेको कुरा आज जनतासम्म जान्छ भनेर त्यो विश्वास गरेर तपाईँहरूको भ्युवर्स गयो होला नि त मेरो पनि।
तपाईँको आवाज बुलन्द आवाज हामीले फैलाउनलाई खाँचो छ देशलाई भनेर हामीले जनतालाई सुनाउन आएको हो।
अनि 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 यो आवाज चाहिँ तपाईँको हिजो पनि सिएम, आज पनि त्यो 12 महिना पनि सिएम भयो, तपाईँलाई के मतलब भयो क्या? त्यो त समय अनुसारको आवाज आउनु परेन।
पर्यो।
6 महिना अगाडि साँच्चीकै आज बालेनले खतरा बनाइदिन्छु भन्यो, बनाउनु दिएन, हटाउनु दिएन, धेरै विरोध आयो। होइन, बनाउनु मान्छेले बनाउनु देऊ न। यो देश कि इन्डिया आएर बनाइदिनु पर्ने हो, चाइना आएर बनाइदिनु पर्ने हो? अनि बनाउनु लागेको मान्छेले चाहिँ पुच्छर निमाटेर बनाइदिन्छ, यो देशले तिमीहरूलाई कसले बनाइदिन्छ भनेर उफ्रिने मान्छे पनि होइन।
हो
बनाएर भत्काएर के के गरेर अब चाहिँ पार्किङ हटाइसकेपछि अब यहाँको व्यापारीले के, मैले बोलेको कुरा त त्यही त हो नि होइन। भोलि साँच्चीको भन्दाखेरि 100% व्यापार पुग्छ है, 70% पुग्छ है, तिमीहरू चुप लगाएर बस है, यो काम गर्ने मान्छेले काम गरेर दियो है। अब कहिले पुग्छ त? ख्याक त निस्केको छैन। अब मैले त्यही बोली बोलेर भयो त। अब मैले पनि छ नि बालेन, I'm with Balen, Balen गरेको काम ठिक छ, यो पार्किङ हटाएको एकदम ठिक छ भनेर अहिले बोल्यो भने म जस्तो भेडा भक्त को हुन्छ? जबकि बिजनेस चाहिँ 100बाट घटेर 30मा आइसक्यो, 30मा आउँदा पनि यो मान्छे यो ठिक छ भनेर चाहिँ कराउने मान्छे भनेको म परिचालित हो कि होइन बालेनबाट? अनि जब बालेन भन्ने मान्छे मैले भेटेकै छैन, बोलेकै छैन भने त म परिचालित हो त? होइन नि त। बालेन भनेको चाहिँ म समर्थन हो, उसले राम्रो काम गर्दै गर्दाखेरि म समर्थन काँधमा बोकेर हिँड्छु। जब उसले गलत काम गर्छ सबभन्दा पहिला म त्यो मान्छेलाई झार्छु भनेर भनेको कि होइन?
हो,
अनि आज त्यही दिन आएन त अब।
आइसक्यो है।
अनि के त आइसक्यो भन्दा पनि अब धेरै टाइम हुन्न होला नि त यार।
तपाईँ त केही समय अगाडि बालेनले कन्सर्ट हानिदिन्छ न्यु रोडमा, मान्छे ठाउँ ठाउँका आउँछन्, हाम्रा पसलका व्यापार झन् सयौँ गुणा बढ्छ भन्नुभएको थियो, तर धोका भयो।
अनि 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 हो, अब योभन्दा आज एक महिना अगाडि तपाईँहरूलाई मैले इन्टरभ्यू दिएको होला सायद होइन। यहाँ चाहिँ साँच्चीकै यस्तो खालको फन्डा बनाउनु लागेको छ अरे एआई क्यामेरा, जो एआई क्यामेरा भनेको अहिले यति शक्तिशाली अत्याधुनिक क्यामेरा हो, भित्रको एउटा रङ शुद्ध पनि त्यसले खिच्ने क्यामेरा यहाँ राखिदिने, सेक्युरिटी हिसाबले बबालै गरिदिने, अनि त्यसपछि तपाईँको बालेनको सेनाहरू ठाउँ ठाउँमा खनाइदिने, त्यसपछि 8-10 वटा एलसिडी राखिदिने, अनि यो नबिगेको मोबाइल हुन्छ यस्तो स्किम राखिदिने, अनि 2 मिलियन फलोवर्स भएको सेलिब्रेटी बालेन उहाँकोबाट चाहिँ एड हालिदिने, अनि यो बजारलाई प्रमोसन र ब्रान्डिङ चाहिँ महानगरपालिकाले गरिदिने। योभन्दा फ्यासिलिटी हामीले अरू केही खोज्छौँ? तर कहीँ पुच्छर आयो यो भयो अहिले कति भयो, एक महिना भएन।
भयो
अनि के त मैले फटा बोले जस्तो भएको छ कि तपाईँहरूलाई होइन? उल्टै प्रश्न त तपाईँले तेर्साउनु लाग्यो होला नि त।
भयो। समाजले भन्छ तपाईँलाई भन्छ।
अनि समाजले मलाई भन्दैन अनि तँलाई कहाँबाट यो कुरा आयो भन्दा मैले कोबाट आयो भन्ने त हो। अनि यतापट्टि चाहिँ म जस्तो एउटा अभियन्ता, एउटा बालेनको लागि लडेर हिँड्ने मान्छेले त बालेनको कुरा केही पनि थाहा नहुँदो रहेछ भनेपछि कति दिनसम्म यो अन्यलमा बस्ने होइन? झुटो खेती गर्नु त मैले पनि मिलेन नि त होइन। भोलिदेखि तपाईँहरूको क्यामेरा टाइम बन्द हुन्छ जान्छ, म इन्टरभ्यू छैन, मसँग छैन, बोली नै छैन, गर्नेले गरिदिँदैन। सधैँभरि मैले तपाईँलाई भन्दाखेरि तपाईँको त्यो भ्युवर्सले पनि सोध्ला नि त यार, अध्यक्ष पनि फटा हुन लाग्यो क्या हो त, नचाहिने कुरा गर्न थाले क्या हो, केही हुँदैन। म यो भन्न चाहन्छु त होइन नि त यार।
बाहिर बाहिर मुखले एक थरी बोल्यो भित्री मनमा पीडा त अर्कै हुन्छ हेर्नु
पीडा किन नहुनु नि यार? आज 10 जना 100 जना मान्छेलाई जवाफ दिँदै हिँड्नुपर्छ नि त मैले पनि होइन।
पर्यो।
हुन त मैले त हिजो यहाँका साथीहरूले मलाई थाहा छ तपाईँलाई लाख बढी मान्छे यहीँको मान्छे 10-20 हजारले मलाई मार्ने शुद्ध धम्की दिए हो नि त, होइन? मार्ने शुद्ध धम्की दिए हो, तपाईँहरू थिएन अर्को मिडियाले खिचे हो क्या। मलाई कति कति फोनको मैले डिबेट गरेर मैले उहाँहरूसँग कुरा गरेको छ क्या, यस्तो मान्छेले यस्तो होइन, म मर्न पनि तयार छु, म मरेर यो देश राम्रो हुन्छ भने ल मार्दे मलाई सिधाएर, होइन? नभए चाहिँ मेरो आवाज यसो हुँदैन। त्यही व्यक्ति होइन म आज खै त भेट
सुन्नु न, तपाईँको विचारमा त अब तपाईँको 40-50 जना स्टाफ छ हेर्नुहोस्, अब व्यापार बन्द भयो भने अब
40-50 जना पनि नहुनु भएको कुरा 20 जना छ होला।
ल 20 जना, ल भोलि 40-50 जना होला। तपाईँले स्टाफलाई अब व्यापारै बन्द भयो, यस्तै ताल भयो त तलबै दिन नसक्दै स्टाफले मार्छ नि तपाईँलाई।
मार्छ भन्दा पनि तपाईँले यार एक छाक तपाईँले खान नसक्नुहुन्छ, दुई छाक खान, त्यसपछि तपाईँ मर्दैन नि। खान नपाएपछि अब मैले पैसा दियो खाना खाने त नि, अब पैसै छैन भनेपछि खाना कहाँबाट खाने, घर कसरी चलाउने, मेरो घर कसरी चल्छ? अब घरपेटी 3 महिना थमथमे होला, मैले 4 महिना थमथमे होला, भाडा तिरेर बसेको मान्छे जा भाइ खाली गर, अब त्यही होइन सबै कुरा।
अनि तपाईँ छोडेर गएपछि अर्को को आउने, फेरि अरूलाई पनि त्यस्तै समस्या परिहाल्छ नि।
त्यो आउने नआउने कुरा आफ्नो ठाउँमा छ, भोलि अझै गएर न्युरो नचल्ने पनि आफ्नो ठाउँमा त्यो हुँदै होइन क्या। तर एउटा कुरा चाहिँ के हो भने उहाँले भने नि अब किन के कसो, अब मैले कसैले अब मैले बुझ्न सकिनँ सर, अब यो क्यामेरा लगभग बन्द गरिदियो पनि हुन्छ होला होइन, अब मैले यो जस्टिफाई नै गर्न सक्दैन मैले।
होइन, अब बालेनले के गरिदियो हुन्छ जस्तो लाग्छ अब तपाईँलाई? ल भन्नुहोस्, पहिला अर्को उत्तर भन्नुहोस् न।
अब कति घन्टा भन्नु तपाईँले, मैले अघिको उत्तर त्यही हो, एआई क्यामेरा फेल खाइसक्यो नि त।
अब तपाईँको पहिलाको उत्तर त फेल खाइसक्यो अरे, फेल खायो।
अब अरू त के हुनु, अब चाहिँ तपाईँको छ नि, अब नभनौँ न, यो मैले भनेको कुरा त्यहाँ मिल्दैन क्या होइन।
हजुर,
अब उहाँले के बनाउनु खोजेको हो छ नि, त्यो खाका यहाँ ल्याएर भन्नु पर्यो, भ्रमको खेती गर्नु भएन, साझा सवाल जस्तो राख्नै पर्यो, भन्नै पर्यो, बुझाउनै पर्यो।
साझा सवाल गर्नै पर्छ।
यदि वडा अध्यक्षले भन्नुभएको भए वडा अध्यक्ष यहाँ आएर भन्नु पर्यो, नभएदेखि तपाईँले पनि नगर्नु, तपाईँले पनि नगर्नु भने वडा अध्यक्षले कसरी बनाउनु लाग्छ, कसरी व्यवस्थित गर्नु लाग्छ उहाँले बनाउँछ। अब त्यो
आएको ग्राहकलाई चोर जसरी लखट्ने तरिकाले पुलिसहरू मात्र खटाउने गर्ने मान्छेहरू मात्र भयो,
तपाईँको क्यामेरा एकचोटि दिनभरि ल्याएर घुमाइदिनु नि ल, बरु म तपाईँलाई बरु त्यो दिनभरिको खर्च म दिन्छु 2000 है क्या, 5000 दिउँला बरु।
त्यो हामीले देखाएको छ होइन, हामीले देखेकै छ प्रत्यक्ष।
त्यो यथार्थ कुरा देखाइदिनु त, कतिजनाको गाडीमा लोड भएर जाँदो रहेछ। फेरि ट्राफिकहरू कस्तो थाहा छ, सजाय गर्नु भनिसकेपछि छ नि पहिल्यै त्यो साँचो ल्याएर हालिदिइहाल्ने क्या, त्यो राज्यमा जान्छ होला त्यो पैसा होइन।
हो,
एउटा कुरा सुन्न तयारै छैन। तपाईँ मान्छे हो कि भेडा चढाएर आएको छ त्यो, त्यसले सुन्दैन, त्यो सट्ट आएर सट्ट त्यो अङ्कुशे यसरी घ्याप्प लगाइदिन्छ, सर प्लिज 2 मिनट मेरो यसरी आएको छ, बिरामी छ, यसरी यसरी यस्तो कुरा नगर भनेर त्यो लक लगाइदिन्छ। के त्यो के लुटकै धन्दा चलाइराखेको हो त? त्यस्तो अलिकति मान्छेले एक्सक्युज हुँदैन। यताबाट वान वे छ, ठिक, वान वे त कहिलेकाहीँ मान्छेले बोर्ड देख्दैन होला नि त, नयाँ मान्छेले बोर्ड त देख्दैन होला नि, सुइया जान्छ नि, यतापट्टि लुकेर बसिरहेको हुन्छ झारीमा।
ए
त्यो साँच्चीकै लुट्न बसेको कि कारवाही गर्नु बसेको? कारवाही गर्नु बसेको भए माथि त्यो वान वेको बोर्डबाट तपाईँ यताबाट जानुहोस् यताबाट जानुहोस्, उसले सम्झाउनु सक्थ्यो नि त।
सक्छ।
अनि तल लुकेर बसेको चाहिँ किन त? के हो यो? दिन दहाडै होइन यो ड्रेस लगाएको मान्छे के हुन्छ यो? के हुँदैछ यो देशमा होइन? राज्यमै जाला त्यो पैसा त, सही ठाउँमा गएको छैन अहिलेसम्म। यस्तो कुराहरू धेरै आवेशमा छौँ हामी है, धेरै टेन्सन।
यत्रो पीडा भए भए पनि तपाईँ हाँसी हाँसी बालेनको सपोर्ट गर्दै हुनुहुन्थ्यो पहिला, दुःख लाग्यो अहिले।
सपोर्ट म अहिले पनि गर्छु, म बालेनबाट विचित्र भएको होइन, तर तपाईँले आज 6 महिना अगाडि सोध्ने प्रश्न पनि एउटै, हिजो पनि एउटै, आज पनि एउटै हुँदाखेरि अजय श्रेष्ठ एउटै हुन सक्दैन होइन। अजय श्रेष्ठले बालेनसँग भेटेको भए भेटेको भन्छ, समस्या लगेर राखेको भए राखेकै भन्छ,
होइन, बालेन शाहको कन्सर्ट नआउन्जेल त हामीले सोध्ने त तपाईँलाई त्यही नै हुन्छ त्यतिखेर नि।
सही।
बालेन शाहको काम आउनु पर्यो नि त नयाँ भिजन।
आउनु पर्यो।
अब
अब यो आएन यस्तो भइदिएन भने अब जसले भनेको छ त्यही मान्छे पनि सार्वजनिक गरिदिनु।
किन अघि तपाईँले 22 नम्बरकोले नि त सरकारमा केही न केही कर तिरेको छ धेरै नै भनिराख्नु भएको छ नि त।
त्यही त, जो मान्छेले साँच्चीकै को टिमबाट हो, अब यस्तो उस्तो हो अब भनेर जसले हामीलाई मनोमोही कुरा गर्यो होला, अब हो होइन उहाँको कुरा हो, त्यो मतलब पनि भएन, तर एउटा आशा चाहिँ आएको थियो र यो चाहिँ राम्रो कुरा हो भनेर मैले भनेको थियो। अब त्यो कुरा यहाँहरू हुनसक्छ कि सक्दैन, अब सम्बन्धित निकायमा यो कुराको ध्यान जाओस्। तपाईँले बनाउन लागेको के हो, यहाँको मान्छेले चाहेको के हो,
हजुर, बालेन शाह र केपि ओलीको के सम्बन्ध मिल्ला? तपाईँलाई के लाग्छ, मिलेर फेरि केही काम गर्छन् कि अझ?
अब यस्तै हो। अब उहाँले मेरो तरिकाबाट त यही हो, 84मा उहाँले आफ्नो पार्टीलाई सर्लक्क लाएर चाहिँ अलिकति तवरमा लाने होइन, र जनताको चाहना के, अब देशले खोजेको कुराहरू के, हिजोको युवाहरू छैन, युवाहरू पढेको युवाहरू मात्रै छ। अब सधैँभरि उखान टुक्का सबै कुरा सुन्ने मान्छेहरू छैन यहाँ। उखान टुक्काले पनि एउटा राम्रो कहिलेकाहीँ उदाहरण दिन्छ, त्यो ठाउँमा मात्रै प्रयोग गरिन्छ, सधैँभरि त्यो चिजको मान्छेलाई भ्यालु हुँदैन। त्यसले गर्दाखेरि अब त्यस्तो कुरा नगरिकन देश बचाउने एउटा भिजन, एउटा डाटा बालेन हो होइन। बालेनले भनेको कुरा अहिले पनि म सही 100% म भन्छु नै, उहाँसँग डाटा छ, कम्प्युटर हो, सबै कुरा हो। त्यस्तो मान्छेलाई चाहिँ साथमा लिएर ल आऊ बाबु टेबल टक गरौँ, तिमीले बनाउनु खोजेको नेपाल कस्तो, मैले बनाउनु खोजेको कस्तो हो, दुईजनाको कम्पिटिट गरौँ, यो देशलाई यसरी चलाउँ भनेर भन्यो भने हुनसक्छ राम्रो। यो 81 होइन, तपाईँ अहिले केपि ओलीको चाहिँ मैले भन्छु नि, केपि ओलीको म किन फ्यान भयो होला त त्यो बेलामा पनि होइन। मैले भने नि केही मित्रहरूले चाहिँ तपाईँ विरोध गरेर आउनु भएको छ भने होइन, त्यहाँबाट काम मन नपरेर आएको मान्छे हो नि त म, विरोध गरेर मुर्दाबाद त मैले भनेको छैन नि त, काम नपरेर मन नपरेर आएको मान्छे एउटा युवाको विचारमा जानुपर्ने, खालि सरकार ढाल्नतिर मात्रै लाग्ने अनि आफूलाई मन नपरेको मान्छे ढाल्न मात्रै लाग्ने त सरकार होइन नि त, होइन। जनताको बिचमा पनि त सोच दिनु पर्यो नि त, आफ्नो घरको छोराछोरी भोकै मर्न लागेको के गर्नु लागेको छैन, ऊ चाहिँ त्यही माथि आफ्नै मिटिङमा बसे आफै गर्ने भने त्यो छोराछोरी त्यो बाबामालाई मान्ला त? मान्दैन नि त। हामी त त्यो छोराछोरी हो नि त, अब त उहाँ त्यो धारमा आउनु पऱ्यो नि त। त्यसले गर्दाखेरि माथि मात्रै होइन कि तलको मान्छेहरूलाई पनि हेर्नु पऱ्यो होइन। त्यसले गर्दा यो मिसन, यो भिजन, यो एजेन्डाले हामी तपाईँहरू जानुपर्छ भनेर हिजो रवि लामिछानेले 84मा चाहिँ मिसन 84 राखेको थियो नि त, रवि लामिछानेको पार्टी 84 के राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो दिन कुर्नु पर्दैन नि त। आज 81मा त साँच्चीकै राज्य सत्ता त एमालेको हातमा गइसकेको छ त, प्रधानमन्त्री गइसकेको छ त। ल ठिकै छ, हिजोको कुराहरू तपाईँले छोप्नुहुन्छ, जे जे गर्नुहुन्छ गर्यो, तपाईँले लुट्नुभयो, के के गर्नुभयो, भ्रष्टाचारमा पर्यो, चाहिएन क्या होइन। त्यो राज्यले भोलि चाहे खोजेको ठाउँमा खोजौँला, त्यो हामीलाई चाहिएन क्या। तर अब त राम्रो गरिदिनुहोस् न, अब राम्रो गरिदिनुहोस् न। तपाईँले साँच्चीकै यो 80-81सम्म फ्रस्ट्रेसन भएको हामी जनताहरूलाई छ नि, यो मेरो आवाज होइन है, तपाईँको मिडियामा जति पनि हेर्ने भ्युवर छ नि सबैको आवाज एउटै हो। आखिर कुरा मिल्दै जान्छ, मैले बोलेको कुरा उहाँहरूको पनि पीडा त्यही भएको भएर
तपाईँ जस्तो पीडा भएको यो न्यु रोडको सबै व्यापारीको हो भनौँ न, सबै व्यापारीको हो।
सबै व्यापारीको समग्र सबै हो।
किन सबै आएर बोल्न भ्याउँदैनन् मिडियामा।
आज व्यापार विशेष ध्वस्त भएको छ, सबै कुरा भयो।
हजुर
अब यहाँ कस्तो छ भने ब्याङ्क चलिराखेको थियो, रियल इस्टेटले चलिराखेको थियो, रियल इस्टेट घर जग्गा कारोबारले होइन, ठुल्ठुलो पैसाहरू त्यहाँ थियो है, घर जग्गा ड्याम्मै बन्द भयो होइन, ब्याङ्क पनि ड्याम्मै बन्द भयो, ठिक। अब ब्याङ्क ड्याम्मै बन्द भइसकेपछि तपाईँको के हुन्छ भने घर जग्गावाला मेरो लागि घर जग्गा बेच्नुपर्छ भन्ने पनि होइन। जस्तो घर जग्गा बेच्ने मान्छेले ठुल्ठुलो मोडलको मोबाइल किन्थ्यो, गाडी किन्थ्यो, यिनी मान्छेहरूले जब यिनीहरूको सर्ट भयो बिजनेस, त्यसपछि गाडीवालाको सोरुम पनि थन्क्यो, मोबाइलको ठुल्ठुलो मोबाइल पनि थन्क्यो, ट्रान्जेक्सन त चलिराखेको थियो नि त, कहाँ के कारणले उहाँहरूको त्यो बिग्रियो, ठिक। त्यसपछि अब घर जग्गा बिस्तारै चल्दै आयो, ठिक। अब अलिअलि अलिअलि मान्छेहरू के भएको थियो भने यसो तपाईँको उतापट्टिको घरको मान्छेले एउटा सहकारीमा राख्ने, यतापट्टि सयौँ सहकारी एउटै घरमा तिनवटा सहकारीसम्म थियो। अब तपाईँले दुःख गरेको पैसा, मैले दुःख गरेको एउटा चाहिँ साग बेचेको पैसा, एउटा चाहिँ फलफुल बेचेको पैसा, त्यो कहाँ थियो? त्यो सहकारीमा थियो क्या। त्यो सहकारीमा एउटा गृहिणीको होस्, एउटा मान्छेको जसको व्यापारीको होस्, 20,000 50,000 थियो क्या। त्यो 20,000 50,000ले के सोच्थ्यो भने आज म राम्रो खालको एन्ड्रोइड मोबाइल किन्थ्यो, आज फलाना चाहिँ म रासन पसलको पैसा क्लियर गर्नु छ भनेर आज त्यो सहकारीमा जाँदा सहकारी बन्द भयो भएन, भएको निम्न वर्गको पैसा पनि सहकारीले लुटेर भाग्थ्यो।
भयो।
तर बिग्रेको त 20 सहकारी पो हो त, 80 सहकारीले किन म पनि बिग्रिरहेको छ भनेको छ? त्यही जनताको पैसा खान लुट्नलाई होइन, त्यो छानबिन गर्ने कि नगर्ने? ऊ बिग्रेको छैन, त्यो पनि त ल्याउनु परेन। एउटा बिग्रियो भने सबै बिग्रिन्छ त। आज त्यसैले त तपाईँ जस्तो निर्दोष जनताहरूको पैसा सबै खाएर गइसकेको छ त, त्यसलाई ल्याउने कि नल्याउने? आज त्यो 20,000को 10,000को 5,000को मोबाइल किन्छु भनेर राखेको बिचरा खाजा खाने पैसा जोगाएर भात एक साग खाएर बाँकी पैसा त्यहाँ राखेको, त्यही पनि त्यो सहकारीले खाएर भाग्दैन। अनि हाम्रो व्यापार कहाँबाट हुन्छ त? अब देश त यो क्राइसिसमा छ नि त, यो कुरा खै त बुझेको? रियालिटी यही हो क्या, मैले बोलेकै कुरा रियालिटी हो।
कसले बुझ्ने, कसले बुझ्ने, कहिले बुझ्ने, जनता समस्याको समस्यामा परे।
अनि पर्यो
जनताको भविष्य सुनिश्चित बनाउँछौँ, पार्छौँ भनेर गएका रवि लामिछाने र प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड पनि हिजो रुँदै रुँदै संसद बैठकबाट निस्के। के अब रविको करियर ध्वस्त होला त? तपाईँलाई के लाग्छ? 84मा त प्रधानमन्त्री बन्नुपर्छ भन्ने आएका थिए जनताले, रविलाई बनाउनुपर्छ भन्दै थिए।
एकै छ। अब यस्तो पोलापोल गरेर यहाँहरूको घुँडा फोराफोर गर्दाखेरि त यो काण्डहरू धेरै थाहा पायो नि त। यहाँहरूको सेक्युरिटी हिजो सेक्युरिटी थियो नि त, त्यही दुई तिन दल मिलिमिली चाहिँ देशलाई चाहिँ चलाइराखेको हो। जति भ्रष्टाचार उहाँ भयो, 21 सिट त्यहाँबाट गयो, 30 सिट आयो, आइसकेपछि तैँले यो गरेको उसले गरेको थाहा नपाउने कुराहरू हामीले थाहा पाइदियो हो नि त, धेरै कुराहरू थाहा पाइसकेको हो नि त हामीले होइन। त्यसले गर्दाखेरि ठिक छ त। अब यो धेरै ठुलो झुन्डलाई गैँडाले आँट्छु भनेर सक्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, हामी त्यति गल्ती गर्दैन। तर नसक्ने कुरा मैले ठुल्ठुलो कुरा जनतासँग आउनु पनि मिल्दैन, हुने कुरा चाहिँ उहाँले पनि गर्नु पऱ्यो र सकिएन। अब नसक्दाखेरि उहाँ कसरी जनतासँग चोखिने, जनतालाई के जवाफ दिने, त्यो उहाँहरूको कुरा होला होइन। र जहाँसम्म लाग्छ मैले एउटै मात्रै प्लस पोइन्ट देखेको, उहाँको त्यो 21वटा सिसी क्यामेराले कमसेकम निगरानी गरिराखेको थियो, हेरिराखेको थियो भन्ने मलाई एउटा प्लस पोइन्ट मात्रै त्यति नै हो होइन।
करियर ध्वस्त भइसक्यो छैन?
अब करियर ध्वस्त पार्ने म जस्तो बोलेर केही पनि हुँदैन यहाँ। अरूको करियरको कुराहरू होइन, उहाँहरूको करियर उहाँहरू कसरी इस्टाब्लिस हुन्छ,
हामी प्रतिपक्षमा बसेर पनि राम्रै गर्छौँ
प्रतिपक्षमा बसेर राम्रै गर्ने कुराहरू या कुराहरू छ।
भन्न
अब मैले भनेको उहाँहरूले साँच्चीकै तपाईँहरूको फाइल खोल्दाखेरि उहाँहरूको चाहिँ जागिरै गयो, उहाँहरूको सत्तै गयो, मन्त्री गयो, सबै गऱ्यो। अब तपाईँहरूले चाहिँ त्यहाँ बसेर कसो कसो फाइल खोल्ने हो, के के गर्ने हो, अब गरेर देखाउनुहुन्छ कि देखाउनुहुन्न, यो हेरिरहेको छौँ हामी।
रवि लामिछानेलाई गृहमन्त्री अहिलेको अब उहाँले के भने संसद बैठकमा तपाईँको सबभन्दा पहिला सुरुमा प्रमाण जुटाएर मलाई जेल हाल, म जेल जान तयार छु भनिराखेको छन्। जेल हाल्ने सम्भावना कतिको छ कि नेपाली काङ्ग्रेस एमालेको सरकारले?
अब यस्तै हो। अब तपाईँको हिजो 3 महिनादेखि उहाँ गृहमन्त्री हुनु पाएको छैन। आज सारा संसार त्यो 886 उहाँको 21 सिट बाइक, त्यो 30 सिटसँगै हुने बाइकले त उहाँलाई लखेटेको त सबै त्यही हो, खेताको खेताइ हो। अब खेताको खेताको मान्छेलाई जे
संसदमै राजीनामा दे, सहकारी ठगले राजीनामा दे भन्ने भन्थे।
पनि अब किनभने त्यसरी खेदाउनुको अर्थ भनेको थियो साँच्चै आज रवि लामिछानेले एउटा कुखुरा नै त्यहाँ अलिकति अवैध तरिकाले मारे भए त्यो पनि छोड्दैन थियो होला उनीहरूले, होइन? उहाँहरूसँग गल्ती हेर्दै जाँदाखेरि त जम्मा सहकारी बाहेक अरू तपाईँहरूले थाहा पाउनुभयो त पाएन, होइन? त्योभन्दा अगाडिको केस त अदालतमा छ, त्यो पनि भयो।
जीवी राईलाई कसले खोज्छ त? अब खोज्ला कि नखोज्ला त?
अब हो जीवी राईलाई अब खोजेर 3 दिन 4 दिनपछि तपाईँहरूले ल्याउनु भयो भने चाहिँ रवि लामिछाने फल देखिन्छ, त्यहाँ लुकाएको देखिन्छ नि त, होइन? चाहेर पनि ल्याउनु नसकेको रहेछ नि त। अब जीवी राईलाई खोजेर तपाईँले छ नि रविले 3 महिनामा नसकेर 7 दिनमा ल्याउनुहोस्, तपाईँ फेरि अर्को प्लस पोइन्टमा चाहिँ जानुहुन्छ। त्यसपछि तपाईँकै आफै नातेदार पातेदार यो छ त काण्ड कति छ तपाईँलाई थाहा छ नि, होइन? तपाईँको भाटभटेनी काण्ड, यो नक्कली भुटानी शरणार्थी, होइन, व्हाइट बडी, टेरामेक्स, धेरै केसहरू छ क्या।
सङ्घले लङ्का खान्छ भन्छन्, फेरि कोहीले त अब रवि लामिछानेले नभई काङ्ग्रेस एमाले यो उनीहरू नै मिलेर लुकाएको पनि हुनसक्छ। जीवी राईलाई भन्ने पनि समाजमा सञ्जालमा छ हल्ला।
यो कानुनी फन्डा हो, एकजनालाई मारेर नमारी अर्को अगाडि बढ्दैन यो, होइन? यस्तो देखेकै हो स्त्री एउटाले नखोजी अरू।
एउटाको पद नखोजी अर्कोले खान नपाउने भयो, कुर्सी नमारी।
अब जहाँ प्रचण्डले पद नछोडेको भए चाहिँ त्यहाँ भोलि आउने प्रधानमन्त्री को त? एउटाले सिद्धार्थ एउटा त आउने नै हो नि आखिर। त्यो पद त खाली हुँदैन।
राजनीति खेल डेन्जर छ जे पनि।
जे जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। यसैमा असक्सेस थियो रवि लामिछाने, यतैबाट लुकाइ लकाइएर तँलाई पनि म बचाइदिन्छु, टेन्सन नगर भनेर उसलाई पनि घाँस हालेर राखेको छ कि बा, होइन? अब फुत ल्याएर त्यसलाई नै युज गरिदिने हो कि त्यही त अब तेरो काम सक्यो, लुगाउने काम सक्यो, ल्याएर ल ढ्याप परायो भने सक्यो त फेरि।
ल अन्तिममा मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने तपाईँलाई त्यो लाखौँ लाख दर्शकले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सबैजनाले यो भिडियो एकचोटि अन्तिममा चाहिँ हेरिदिनु होला, अघि पछि के के गर्नुभयो। धेरैजना साथीहरूले आएन अन्तिमसम्म त हेरिदिनु के, बिचमा त कसैले छोडिदिन्छ नि त, यहाँ त सार्ने प्रचलन छ नि त, होइन?
अन्तिमसम्म हेरिदिनु होला। हजुर,
अब अन्तिममा हेर्ने साथीहरूले चाहिँ म के भन्न चाहनुहुन्छ भने साँच्चीकै यसरी मैले बालेनको विरोध त गर्दिनँ है, I'm with Balen नै हो, तर जुन दिनसम्म बालेनले राम्रो काम गर्दैछ, जुन दिन बालेनले गलत गर्नु खोज्छ त्यो बेलामा सबभन्दा ठुलो विरोधी म नै हुँ, ठिक? एउटा विचार यहाँनिर गर्नुहोस्। अर्को कुरा भनेको चाहिँ यसरी पनि प्रशंसा नगर्नु के, हाँस्नु परेको छ, यसरी पनि तपाईँले प्रशंसा नगरिदिनुहोस्।
मुखको माथि ढुङ्गा राखी हाँस्नु परिहाल्छ। हजुर,
जो मान्छेलाई उडाएको उडाएकै नगरिदिनुहोस्, भुइँमा पनि राखिदिनुहोस्, बुझ्नुभयो है?
ए
भुइँमा पनि राखिदिनु भने कसलाई मैले? बालेनलाई, ठिक? कहिलेकाहीँ सात दोबाटोको पुल खिचेर I'm with Balen भन्नु त मिलेन नि, मिल्छ? त्यो पुल कहाँ पऱ्यो? ललितपुरमा।
ललितपुरमा
अनि त्यसको मेयरको चिनीकारजी चिरीबाबु महर्जन, ठिक? यहाँ कति छ त्यहाँ देखाएर यहाँ। अनि तपाईँको यो टेकु दोभानबाट पारिपट्टि ठ्याक्कै नाम मलाई बिर्स्यो है, त्यो पनि ललितपुर एकदम राम्रो सजिएर बसेको ठाउँ हो त्यो है। झम्सिखेल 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 शम्सीखेल यताउता होइन, त्यहाँ पनि राम्रो चिज चाहिँ ब्याकअप बनाएर I'm with Balen, बालेनले बनाएको सहर राम्रो छ, त्यो ठिक भयो?
ल जाउला हेरे भनौँ न, सबले थाहा पाएको नाम भयो।
भएन। तपाईँहरूकै पत्रकार क्यामेराहरूले पनि त खिचे होला नि त्यो कुरा त, ठिक भयो त? गलत छ नि। हो, यस्तो चिजलाई पनि फन्डा बनाएर क्यामेराको भ्युजमा त राख्ने मान्छे त पापी हो नि, अपराधी हो नि त्यो त, राष्ट्रिय घाती हो नि त्यो मान्छे, त्यो गर्न दिनु भएन।
हो
उहाँले बनाएको चिज के के हो त्यसलाई प्रमोसन चाहिँ गर्नु पायो कि। कहिलेकाहीँ एउटा ठुलो पुल कसले बनाइदिएछ, त्यहाँ 20वटा गमला कसले राख्दैछ? ठुलो पुल बनाउने मान्छे खतरा कि 20वटा गमला राख्ने मान्छे खतरा होला? 20वटा ठुलो पुल बनाउने मान्छे खतरा होला नि त। 20वटा बल त जसले पनि सजाउन सकिन्छ नि त, त्यो कहिलेकाहीँ त्यो उहाँबाट पनि त सजाइयो होला नि त, तर पुलै त उहाँले बनाएको भएन नि। यो कुरा पनि भटम्मा गर्नु भएन क्या। यहाँ चाहिँ यस्तो भनिदिएको छ कि कहिलेकाहीँ चाहिँ एक दिन चाहिँ बालेनले, मैले एकदमै फोहोरी कुरा गर्नु पर्ला होइन, त्यो आची पनि तोलाको हिसाबले बिक्री बनाइदिन्छ क्या मान्छेले, त्यो प्रशंसनीय क्या। यस्तो त गर्नु भएन नि त।
भयो।
राइटलाई राइट, रङलाई रङ चाहिँ भन्नु पर्यो क्या। त्यो प्रशंसा हो अजय श्रेष्ठ, विरोध होइन।
तपाईँहरूको समस्या सम्बन्धित पक्षले ध्यान दिएर सुन्नेछ, समाधान गर्नेछ भन्ने हामीले पनि विश्वास गरेका छौँ।
यो न्यु रोडको फन्डा आएको छ। अब यो फन्डाको टाउको 22मा भएको भएर 22को कुरा मैले उठाउनै पर्छ होइन। आफ्नो घर आगो लागि हुँदै गर्दा आफ्नो उठेर जानै पर्दाखेरि अब मैले नबोलेको फेरि तपाईँ जानुहुन्छ त यो बालाजीतिर बोल्नुको लागि न्यु रोडको बारेमा मैले बोल्नु पर्यो नि त, अनि हुँदैन।
सबै बोल्न सक्ने मान्छे पनि हुँदैन,
अब न्यु रोडको बारेमा बालाजीको मान्छेले जस्टिफाई गर्ने होइन नि त। अब हिजोको अजयले यत्रो 6 महिना अगाडि ब्रुक ब्रुक उफ्रेर चाहिँ बालेनको कामले स्वागत गरेर आज मर्न मार्न तयार भएको मान्छे अनि आज 6 महिनामा फेरि यत्रो यत्रो विवादले आउँदाखेरि के अजय दुलोभित्र पसेको अजय को त? बालेनले परिचालित मान्छे होइन नि त, त्यो परिचालित मान्छे म हो त।
होइन।
यही कुरा तपाईँको क्यामेरा मैले भन्न चाहन्छु कि यही चाहिँ चिज तपाईँले सेतोलाई सेतो कालोलाई कालो देख्नुहोस्। कहिलेकाहीँ तपाईँको भ्रमको खेतीहरू हुँदाखेरि यहाँले चाहिँ राइट के रङ के हो छुट्याइदिनुहोस्। यो अजय श्रेष्ठ यसरी नै बोलिरहन्छ।
हुन्छ, धन्यवाद तपाईँलाई। फेरि हामी आगामी दिनमा भेटेर कुराकानी गर्नेछौँ।
हस्, नमस्ते।
नमस्कार।